नमस्कार, म धीरेन अनुपम, घर चाहिँ सुर्खेत, कर्णाली प्रदेश। अहिले म चाहिँ काठमाडौँ आएको अवस्थामा प्रच्छाया लिएर यहाँसम्म चाहिँ आएको छु। मेरो किताब यो छ। मेरो यो मूलत रूपमा गजल सङ्ग्रह हो। त्यसपछि यो गजल नै लेखेको छु मैले। मूलत रूपमा यसलाई समसामयिक, राजनीतिक, सांस्कृतिक, अब श्रृङ्गारिक हरेक विषयवस्तुलाई मध्यनजर गरिकन मैले यो गजल सङ्ग्रह ल्याएको छु। यो 2083 भर्खरै वैशाख 9 गते लन्च भएको हो। मूलत रूपमा अब साहित्य सिर्जना गर्छु भनेर गरिन्न फेरि अब यो, तर पनि एउटा सन्दर्भ पनि हुँदो रहेछ। कहिले दुःखले पनि, कहिले खुसीले पनि, कहिले अब हरेक चिजको उसले पनि, कहिले पीडाले पनि एउटा अब चाहिँ त्यसले चाहिँ सिर्जना गरिने रहेछ। फेरि मेरो आमाको स्वर्गारोहण भइसकेपछि म झन् फेरि चाहिँ त्यसमा अलिकता डुबेँ शोकमा। त्यसपछि त्यसले पनि मलाई अलिकता केही लेख्नुपर्छ भनेर आमाको बारेमा पनि मैले केही शेरहरू लेखेको छु। यसरी चाहिँ म अगाडि आएँ र गजल म राख्छु एउटा। म पहिलो गजल सुनाउँछु एउटा। यो तेरो यो मेरो कसैको होइन, यो तेरो यो मेरो कसैको होइन, गालाको रातो चमक आफ्नो होइन, आफ्नो भन्नु केही रहेनछ यहाँ, आफ्नो भन्नु केही रहेनछ यहाँ, मैले फेरेको श्वास पनि मेरो होइन, मैले फेरेको श्वास पनि मेरो होइन, बरु अगाडि आएर कठालो समाऊ, बरु अगाडि आएर कठालो समाऊ, पछाडिबाट कुरा काट्नु राम्रो होइन, यो तेरो यो मेरो कसैको होइन, भरोसा गरेकै साथीले धोका दियो, भरोसा गरेकै साथीले धोका दियो, दुश्मनले गर्दन काट्नु नौलो होइन, यो तेरो यो मेरो कसैको होइन, गालाको रातो चमक आफ्नो होइन। अर्को गजल पनि यसरी भन्छु म। मन्दिरको मूर्ति दलालको आँखामा परेको छ, मन्दिरको मूर्ति दलालको आँखामा परेको छ, हेर्नुहोस् त भगवान पनि समस्यामा परेको छ। राजनीतिमा हस्तक्षेप यतिसम्म बढेर गयो, राजनीतिमा हस्तक्षेप यतिसम्म बढेर गयो, बलात्कारी पनि शहीदको कोटामा परेको छ, बलात्कारी पनि शहीदको कोटामा परेको छ, मन्दिरको मूर्ति दलालको आँखामा परेको छ, खोलिदे ए हावा बादलका काला पर्दाहरू, खोलिदे ए हावा बादलका काला पर्दाहरू, हेरौँ जुनकिरी कसको कोठामा परेको छ। मन्दिरको मूर्ति दलालको आँखामा परेको छ। सिमानाको धागो तानेर स्वेटर कसले बुन्यो, सिमानाको धागो तानेर स्वेटर कसले बुन्यो, माटोको माया पराईको झोलामा परेको छ, मन्दिरको मूर्ति दलालको आँखामा परेको छ, अनुहारै नहुनेले कसरी देखाउला अनुहार। म गजलको अन्तिम शेरमा छु। अनुहारै नहुनेले कसरी देखाउला अनुहार, आज मुर्कुट्टाको अनुहार ऐनामा परेको छ। अब यो गजल चोटिलो विधा पनि अलिकता लेख्दा पनि अब चाहिँ अलिकता सबैको मन पनि तात्ने अब एउटा त्यो विधा त हो नै। तथापि म इन्डियामा गएको थिएँ। इन्डियामा 1997 98 तिर हो। त्यतिखेर अब त्यहाँ मुसाराहरू हुन्थ्यो कि, त्यसपछि अब त्यहाँ पनि हेरिन्थ्यो, ठुला ठुला मान्छेहरू हुन्थ्यो। त्यसले पनि एउटा चाहिँ मान्छेलाई लत लगाउने रहेछ क्या, त्यो हेर्न गइन्थ्यो। त्यसपछि अब त्यहाँ इन्डियामा त गजलको त अब मसहुर मसहुर शायरहरू हुनुहुन्छ नि, अब तिनलाई पनि फलो गरिन्थ्यो। त्यसो भए त्यतातिर म बढी आकर्षित भएँ गजलतिर। साहित्यप्रति त मेरो दाइ हुनुहुन्थ्यो रतन थापा, अहिले शिक्षक हुनुहुन्छ उहाँ। उहाँ पहिला चाहिँ उपन्यासहरू धेरै पढ्नुहुन्थ्यो कि, अनि चाहिँ एउटा मुना मैले कृति गर्वको पछाडि पनि लेखेको छु, यो यसको चाहिँ पर्छायाको पछाडि कृति गर्व भन्ने ठाउँ, त्यो चाहिँ मुना मदन यति राम्रोसँग पढ्नुभयो कि उहाँ, सायद म त्यो उहाँको वाचन शैली देखेर म चाहिँ रोएँ पनि होला कि, रोएँ जस्तो रोएँ म। त्यसपछि त्यो कहानी त लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको कहानी, अब त्यो कुनै त्यो एउटा कहानी नै हो जस्तो लाग्छ मलाई। त्यसपछि दाइको त्यो सुललित भाषाबाट उहाँले वाचन गर्दै गर्दा त्यतातिर म ऊ भएँ। त्यसपछि त्यसले तान्यो दाइको त्यो वाचन उसले। त्यसपछि दाइ पनि लेख्नुहुन्थ्यो, रतन थापा हो मेरो दाइको नाम। उहाँले चाहिँ साहित्य कविताहरू त्यसपछि यो उपन्यासहरू भनेर लेख्नुहुन्थ्यो, तर उहाँले ल्याउनु भएको छैन, तर लेख्नुहुन्थ्यो। त्यसले गर्दा पनि म त्यतातिर अलिकता मोहित भएँ। हस्तरेखाले खल्तीको धनपैसा काटेको छ, हस्तरेखाले खल्तीको धनपैसा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ। हस्तरेखाले खल्तीको धनपैसा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ। आफ्नो जस्तै प्राण हुन्छ मालीले सोचेन, आफ्नो जस्तै प्राण हुन्छ मालीले सोचेन, फुल फुलाउने बाहनामा हाँगा काटेको छ, फुल फुलाउने बाहनामा हाँगा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ। अन्धविश्वासको भक्तिले ईश्वर अन्धो भयो, अन्धविश्वासको भक्तिले ईश्वर अन्धो भयो, ईश्वरको नाउँमा साधुले बच्चा काटेको छ, ईश्वरको नाउँमा साधुले बच्चा काटेको छ। सुन्ने कान थाकिहाल्छ बोल्ने मुख थाक्दैन, सुन्ने कान थाकिहाल्छ बोल्ने मुख थाक्दैन, घरि सिगरेट घरि चिया कुरा काटेको छ, घरि सिगरेट घरि चिया कुरा काटेको छ, हस्तरेखाले खल्तीको धनपैसा काटेको छ। हिम्मत भए दिदीले चाहिँ यमराजलाई छेक्नु नि। मेरो दिदी हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो, तर दिदीलाई अलिक सन्दर्भ जोडेर लेखेको मैले। हिम्मत भए दिदीले चाहिँ यमराजलाई छेक्नु नि, तेलको धारले यमराजको आँखा काटेको छ, हस्तरेखाले खल्तीको धनपैसा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ। यो प्रच्छाया त मलाई कस्तो लाग्छ भन्दा यो हाम्रो जीवन, हामी यो जीवन भौतिक शरीर यो एउटा चाहिँ काल्पनिक हो, यो भोलि यो जान्छ। त्यस कारणले मेरो भोलि त म अवश्य यो पृथ्वीमा रहन्न, मेरो प्रतिनिधित्व गरोस् भनेर प्रच्छाया भनेर मेरो चाहिँ त्यसै राखेको नाम हो यो प्रच्छाया। मेरो चाहिँ प्रतिनिधित्व गरोस् र रहिरहोस् भनेर मैले यो प्रच्छाया यसरी चुज गरेको र प्रच्छाया हाम्रो जिन्दगी प्रच्छाया हो। मैले अब प्रच्छाया मेरो गजल सङ्ग्रह हो। यो चाहिँ एकदमै तपाईँले मन पराइदिनुहुन्छ भने तपाईँ चाहिँ विभिन्न पुस्तक पसलहरूमा अथवा मलाई पनि सम्पर्क गर्नु सक्नुहुनेछ। काठमाडौँमै अब माया पब्लिकेसनले निकालेको, त्यहाँ पनि जान सक्नुहुन्छ। अब चाहिँ धेरैभन्दा धेरै मलाई नै सम्पर्क गर्नुहोला, म कसरी उपलब्ध गर्ने प्रयत्न गर्छु।